Guys, welcome back to my new video. आजको भिडियोमा चाहिँ यहाँहरूलाई स्वागत छ। नयाँ दिन, नयाँ बिहानी र नयाँ भ्लगको सुरुवात भइसकेको छ। अब के के कामहरू छ, कुचो थुत्नु बाँकी छ, त्यो बाँकी अब आज खेतालो पनि छ, त्यस्तै त्यस्तै छ गाइस। ल है, आजको भ्लग चाहिँ यहीँबाट सुरु गर्न चाहिरहेको छु, इन्जोय गर्नु होला हेरेर। आलु गोडा बैगुन त नगोडा, लाउनेलाई नछोडा साइला दाइ। ल गाइस, अब चाहिँ हामी चाहिँ यहाँ आलु गोड्न थालिसकेको छौँ। पुरा लागिरहेछ खेतालोहरू। यहाँ सुपरभाइजर चाहिँ यहाँ उभिरहेछ। यो चाहिँ सुपरभाइजर हो, तिनजना पुरा गरिरहेछ। के चुक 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 गरेर के बिगारिस्, चुनाइस् भने तँलाई म नगर न, खोइ पुर्दैन, नगर न हौ, नगर, भर्खर आलु दाना लाग्छ, नगर न, राख राख अहिलेसम्म सब्जी म त अब त्यो कहाँ त राखेर हुन्छ त, बिग्रिहाल्छ।
तपाईँको आलु निस्क्यो बाहिर।
ल अब मजाले यो आलुलाई आज गोड्ने कार्यक्रम छ।
यता राखेको कार्यक्रममा त नि,
ठुल दिदीले ढुट्टो माडेर कि
कार्यक्रममा यसले यसलाई बिगारिहाल्यो।
त्यसले कति राम्रो बनाएको छ, ऊ त्यहाँ हेर्नु,
कार्यक्रममा यसले यिनीहरूलाई बिगारिहाल्यो भने मलाई भित्र पस्नु कुर्नु नआएन त। यो सागपात चाहिँ रहँदैन ल अब।
सागपात त नरहने फ्याल्ने हो नि त टक्कसँगले। अब हामी यो आलुलाई तर नपत्याउँदा पाराले राम्रो भयो नि आलु। होइन आलु साँच्चै यो यत्रो हो जस्तो हुन्छ जस्तो लागेको थिएन मलाई कि, तर राम्रो भयो क्या।
पछाउ बस्छ नि त।
पछाउ त झन् नहुनु पर्ने भनेको सबैले हुँदैन भन्थ्यो मान्छेको, यस्तो हरियो हरियो हुँदाखेरि हाम्रो चाहिँ रोपेको यस्तै हुँदाखेरि,
ए हाम्रो
तर हाम्रो दामी अरूको खोइ केही भएको छैन, त्यो अघिल्लो रोपेर पनि खोइ तिनीहरू खाने बेला भएको छैन।
जस्तै खुर्सानी
ल गाइस, अब चाहिँ हामी यहाँनिर होइन आलु टक्कसँगले गोडेर आज कार्यक्रम छ। अब आलु गोडिसकेपछि चाहिँ आज हामी के गर्छौँ त, अरू बाँकी छ भैँसीलाई एक चरणको कामहरू भैँसी अगाउने काम भइसकेको छ। मस्त खाएर बसिरहेछ, मुख निकालेको छैन है, खाएको खाइछ। यो पहिलादेखिको यो अम्लेसुको झाँस थियो है, यसलाई चाहिँ पुरा जलाइदिनु लाग्यो क्या, फोहोर प्लास्टिकको जताततै छ, यस्तो सिनिक्क पार्नु पऱ्यो भन्नु प्लास्टिक लाग्यो। त्यही भएर चाहिँ त्यो तिनजना गफ के गफ गरेर बस्यो है, छिटो छिटो नगर। तिनजना तिनतिर उभिएर, तिनजना तिनतिर उभिएर के गफ छिटो। यो अम्लिसोको चाहिँ अहिले चाहिँ अब यो आमा कस्तो तातो यार, के अरे पहिला चाहिँ अम्लिसोको चाहिँ खासमा डाख्ला पनि अहिले चाहिँ मेसिनले गर्दा च्याप कटरले गर्दाखेरि काटेर दिन्छ होइन, नत्र त कहाँ अनि तपाईँको त्यो टन्ठी मात्रै हुने क्या, डाख्ला मात्रै पत्ता मात्रै खाने अनि डाख्ला चाहिँ खेर जान्थ्यो। अब यो डाख्ला चाहिँ यस्तरी वेस्टेज हुन्छ क्या। यो चाहिँ अब कति वर्षदेखिको ल मलाई जलाइदिनु पऱ्यो, जलाइदिनु तातोमा जाडोमा मजा भयो। ल गाइस, एक चरणको चाहिँ हामीले काम सकिसक्यौँ, मतलब त्यो आलु गोड्ने काम चाहिँ सक्यो, चट्ट गोड्यो। आमा अनुहार कस्तो फुस्रो न फुस्रो भएको छ यार। आलु गोड्ने काम चाहिँ सकियो, चट्ट अब भैँसी अगाइसक्यो। अब खानासाना खाइन्छ, अनि खाना खाएपछि फेरि आजबाट के गर्ने अरे बालेन? कुचो थुत्ने, खाजा लिन जानुपर्छ। सुमन त दोकान जानु त खाजा लिनलाई, म फोन गरिदिन्छु कि लिएर आइज खाजा। ए है ठिकै हो, राम्रो आइडिया भनिस् त। ल म फोन गर्छु त्यहाँ। हाम्रो रोशन भाइ पनि आउनुभएको छ, के साह्रो ह्यान्डसम भएको,
कुचो लोडले यस्तो भइसक्यो हालत।
रातभरि सुतिएन क्या हो?
10 बजी राति आएको भेलारीबाट।
अनि त्यस पछाडि चाहिँ?
त्यसपछि आएर सुत्यो। अघि बिहानै गाडी स्टार्ट गरेर टाप।
हाम्रो गुरुजी अहिलेको चल्दो बल्दो नयाँ राम्रो खतरा ड्राइभर। ल गाइस, देखिहाल्नुभयो हाम्रो लुती अहिले बाँचिसकेको छ, बाँचेर पनि ठिक भइसकेको छ होइन। पुरै अस्ति त विष खाएर झन्डै थियो, यहाँ पानी पर्न थालिसकेको छ। र पनि भैँसीले पानी खान छोडेको छैन। लुती नाम चाहिँ लुती, तर खतरा छ गाइज। आज त हाम्रो सञ्चिता पनि आएकी छे हाम्रो घरमा, गोल खेल्दा खेल्दा गरेर। अहिले भर्खर म एकछिन गाउँ डुल्न गएको थिएँ, दुईजना गोलै मात्रै खेलेर बसेछ। यहाँ अनुहार देखाउनु भएको छैन, तर ल है आज चाहिँ पानी आउला जस्तो छ। पानी आयो भने चाहिँ मजा हुन्छ जे होस्। ल गाइस, खाएन। र अहिले चाहिँ पानी पर्न थाल्यो हल्का हल्का होइन। पानी पऱ्यो भने चाहिँ पक्कै अब चाहिँ दिन चाहिँ उग्रिन्छ होला। तर समस्या चाहिँ के भइदियो भने सबैजनाले के गरेको छ, सबैजनाले कुचो उयो गरेको छ, थुतेर राखेको छ। अब बिजोग हुने भयो, सबैजनाको बिग्रिने भयो। यहाँ आइज सञ्चिते, तेरो नाम के हो भन?
सञ्चिता न।
के अरे?
My name is Sanchita न।
मेरो छोरीले खतरा इङ्ग्लिस त, इङ्ग्लिस जान्दछ नि यो पनि। I name is भन्ला फेरि माथितिर। My name is Sanchita Tamang भनिसक्यो। यो नातिनी हो क्या, आज आइपुगेछ। त्यसो घर अलिक तल छ, आएछ कहाँबाट। कुखुराहरूको बिजोग भयो भाइ, कुखुरा खोरमा हाल्नुपर्छ। उयो गर गर, उयो कुखुरालाई उतो उता त्यो फोहोर सोर सबै यताले। अब यिनीहरूलाई के थन्क्यो? खोर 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 खोर, लु भित्र पस्नु पऱ्यो साथीभाइहरू। ल खोर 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 खोर। चारो दिन्छ भन्ठाने होला, दिनमा चारचोटि चाहिँ चारो दिँदैन ल गाइस। आजको मौसम चाहिँ दामी नै छ भनौँ न अहिले। सितेले दिनभरिमा आज यति नै मात्रै लिएर आएछ। तैँले आज तेरो रोजै बसेन, कसरी रोज बस्छ लु भन त छोरी, यति बोकेर। ए, त्यो पल्लो निमुले झन् ल्याउँदै ल्याएन त। ल। अब यति यतिमा ल्याएको दिनभरिमा कति कति हो? त्यही हो, त्यहीपट्टि राख्नु त, दाउराको हारपट्टि नै हो, त्यही हो त्यही। खाजा कसले पकाएको भन्नु अरे भन त सिते?
सुमन, सुमन।
ए अँ, तैँले पकाएको खाजा? मैले बनाएको सबै। अब अहिले होइन भन्दा के भन्नु भन त सितेले?
खाजा कसले पकाएको भने मैले हौ, मैले।
अब ए तेरो भाइले कति ढाँटो, तेरो भाइले हेर।
मैले पकाएको भन्दैछु, तर नुनै लागेको थिएन।
त्यसै के चाउचाउमा नथपेको क्या, नुन कडा हुन्छ भनेर। हेर सिते, कस्तो लाग्यो खाजा भन्।
मिठो लाग्यो।
भन् है।
मिठो लाग्यो।
ल, भन्, भन्दैनस्?
मिठो लाग्यो नि।
भन्। कस्तो लाग्यो?
मिठो छ।
जबरजस्ती मिठो छ अन्त।
हो, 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 मिठो छ।
ढाँटिस्?
मिठो हो, मिठो थियो।
यिनीहरूलाई मैले कुटेर कुटेर खाजा मिठो छ भन्ने बनाइदिइसकेँ। चारजनाले जम्मा होइन, सबैभन्दा अलिकति हेर्नु हुने भारी भनेको सचिन सरको रहेछ। अरूको त अब निम्बुको हेर्नै परेन। निम्बु र बालेन, सीता अलिक ठुलो, बालेन पनि ठिक ठिकै हो। ए, यसको झन् रहेन रहेछ जमेका। ठगे यति हो। अब तिमीहरूको आज रोज बसेन केटा हो। खाजाको पैसा फिर्ता ले भन्। ए, खाजा यसले पकाएको भन्नु अरे होइन सचिन? त्यसै भन्नु। भाइ यता यता है बालेन, यतै राख, यतै। नभिज्ने गरेर राख्न। सक्यो यताको चाहिँ अब। अब कहाँको चाहिँ बाँकी छ त? भाउै छैन, यो के सौ पनि उठ्दैन रहेछ, रोजै उठ्दैन रहेछ। उठ्ला त रोज? साँच्ची? झोडी नि? अनि फेरि त्यो अनि कुकुर बाख्रा चाहिँ एउटा के राखेको छ त?
सिक्रा मात्रै छ अनि धन्न पो त, नत्र त अलिअलि त हुने ठाउँ हो नि त।
टुसा त सबै खाइसक्यो।
अहिले पनि अहिले चाहिँ टुसा कसको आउँछ बाख्रा कुखुराभित्र पस्यो अन्त यसलाई के थाहा रहेछ सधैँ यहीँ बसिरहेको। तर कुचोको भए पनि अब 55 छ है तर यहाँ त।
त्यही हो, 5500 नै हो।
अनि 5500 अनि के गरी खानु अनि रोजो नउठ्ने रहेछ। यसपालि कुचोमा घाटा
यसपालि कुचोले हावा खायो।
लास्टै डुबाउला जस्तो छ। तर पानी
पोहोर पनि त यति नै त थियो दाम त।
यति पनि थियो भाइ पोहोर त्यहाँ होइन, दाम कहाँ यतिमा थियो? त्यहाँ बाजे दर यति थियो तर 10,000 थिएन, 10,000ले गरेको
पोहोरको पराको सालको
10,000 पोहोर
10,000 आउनु भने त
500 दिँदा पनि हुन्थ्यो कि।
500ले ट्याङ्कडे होइन।
अब भोलि त चुदारी पाखाको त गाडी लगेर जाँदा हुन्छ होला भाइ होइन?
गाडी लगेरै जाने, गाडी लगेर घाँस पनि त्यतैबाट आइहाल्छ।
गाडी लगेर गयो तलतिर ल्यायो, एक बिता ल्यायो। अहिले अब भोलि बिहानसम्म पुग्नु छँदैछ। त्यसो भए ल गाइज, यो कुचोले यसपालि घाटा लाग्यो व्यापार।
फडाइ थियो भने चाहिँ हुने रहेछ है।
फडाइ त अनि चिया पो बनाउनु कि हामी त्यो नगर्नु अहिले केही पनि नगर्नु छोरा।
होइन, फिजाउनु पर्ने नभए जल्छ नि,
ए हो र,
जल्छ नि।
लु लु त्यसो भए फिजा
रातो हो भने त जान्छ त सातो।
यो अलिक फिजा। त्यसो भए त कस्तो पानी आउला जस्तो भयो यार, पानी आउँछ क्या आज?
मजाले आयो त हुन्थ्यो कि यो सिमसिम सिमसिम आएको भए चाहिँ मजै आउँछ।
हो त सिमसिमे पानी, कान्छी नानी, माया मैतालु, यसले चाहिँ हो नि बिगार्ने न कहाँ सोतारो हो।
बिगार्छ त। समस्या
अब जनता राखेको कम्ती छैन, टारबारी भयो, त्यसो के हुन्छ अब? हालत हुने भयो त यार गाइस। एउटा मुढा उत्तानो पारेर एउटा कुकरमाथि।
कुकरमा
ल गाइस, हामी चाहिँ बेलुकाको डिनर खाइसक्यौँ। मैले चाहिँ खाइसकिसकेँ होइन, तर यो मेरो भाइहरूले के गर गर आज एउटाले सानो कराई, मान्छे अनुसार गर्छ, सानो कराई, ठुलोलाई ठुलै। ल यो चाहिँ हाम्रो डिनर हो क्या। यसरी हामी चाहिँ मजाले एकदम इन्जोय गरेर सबै कुरा यो आगोमा पकाएर मजाले खायौँ, खान्छौँ डेली नै हामी यस्तै हो। ग्यास नभएको होइन, ग्यास पनि छ, तर हामी ग्यास खासै युज गर्दैनौँ। त्यसमा त कहिले कहिले आनन्द। यहाँ दाउरा छ, मजाले दाउरामा पकायो खायो होइन।
ग्यास भनेको चाहिँ हाम्रो इमर्जेन्सीको लागि मात्रै होइन, इमर्जेन्सी मात्रै।
इमर्जेन्सीमा त है खासै युज पनि हुँदैन। मजाले चाहिँ अब पानी अब यता तात्तिनु पर्ने छ, खिड्कीमा तातिरहेको छ होइन। हाम्रो चाहिँ मजा छ, तिनजना हाम्रो सानो परिवार, सुखी परिवार अहिलेलाई चाहिँ। तर मेरो केटाहरू खुवाइदेख्नु भयो नि, एउटा सानो कराई, सानो मान्छे सानै कराई, ठुलो मान्छे ठुलै कराई। ल गाइस, यतिन्जेलसम्म यो भिडियो हेरिदिनु भयो, thank you so much for watching. Will see you tomorrow on the next vlog. Thank you guys.
यसरी नै हाम्रो च्यानललाई माया गरिदिनु होला, तपाईँहरूले सब्सक्राइब गरिदिनु होला एन्ड बेल आइकन त अब छँदैछ होइन, सेयर पनि गरिदिनु होला।
Subscribe गरिदिनु, लाइक छँदैछ होइन, सेयर पनि गरिदिनु होला,
अनि के कस्तो लाग्छ तपाईँहरूलाई होइन, कमेन्ट पनि गरिदिनु होला।
कमेन्ट पनि म बालेनले पर्दियो अहिले चाहिँ गाइस।